महाकवि भानुभक्त रामायण सुन्दरकाण्ड। हनुमानको समुद्र तर्नु र सुरक्षा सन्तुष्टि सागर चरित्र सिंहिका राक्षसी वध। तर्छु छ र समुद्र सहजै भन्ने इरादा धरी श्रीरामको चरणबिन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई तैँ हनुमान हे वीर हो पार तरी। सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त। रामकै काम निमित्त औँठीसँग लिई जान्छु दूतै हुँ म त। क्या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै बाउ जमिन विषय दसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरी कन्द कुद्न बस्दा उपर नजर दिए अघि पाउ दस्ता सोझो गराई घाँटी कुद्या तसैता वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुदेर हनुमान उठ्या ती आकाशमा। सीताजी कन भेटी फर्किकन फेर चन्द्रका पासमा पुग्ने अकल बल छ छैन यिनको सारा बुझाउँ यो भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामुन्ने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई वार्ता गरिन् खानका। भोकी धेर दिन कि म खोजी हिँड त्यहाँ क्या कहाँ भनी। पाया बल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। आउलौ पस मुखमा जब भनिन् फेरि हनुमान तसै भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला रघुनाथज्यूका हजुरमा गई विस्तार बिन्ती गरेर आइपसुला तिम्रो आहारा भई। यस्तो बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी निस्की जाऊ नै भने म बलले पक्रेर धराधरी मार्छु। यति भनिन्द्र लौ तब यहाँ मुख बाउ चाँडो भनी। चार कोषको त शरीर गराइकन बस्या आफू हनुमान पनि। चार कोषको हनुमानदेखि सुरसा 20 कोषको मुख गरिन्। 40 कोष हनुमान भएर 80 कोष मुख फेरि तिनले धरिन्। जल्दी फेर हनुमान 100 कोषको रूप गराई बस्या। फेर 200 कोष मुख जब गरिन् अङ्कुष्ठ झैँ भई पस्या। जल्दी निस्क्या जल्दी र भन्दछन् ती हनुमान हे देवी मुखमा पसी निस्क्या जान्छु म त अवश्य अब त बन्दैन काम त बसी। अक्कल बलसितको वचन जब सुनिन् यस्तो हनुमानको आफ्नो सत्य कुरा त्यसै सब कहिन् छोडिन् कुरा खानको। सक्छौ काम तिमी साँधी आऊ हनुमान यो बल छ तिम्रो भनी। चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझौँ भनी इन्द्रका हुकुमले आएकी त हुँ भनी। खुस भई स्वर्ग विषय गइन् ती सुरसा कुद्या हनुमान पनि। मैनाक पर्वतलाई त्यही घरी भन्या फेर सागरैले तहाँ जुन राजा सागरैजीले गरी भन्या प्रख्यात म सागर यहाँ। पूर्वज हुन् तिनी रामका क्षितिपति आउकाजीका सुत जन्म्या 60,000 पुत्र उनका संसारमाथि श्रुत। ईर्ष्याले गरी इन्द्रले सगरको आज्ञा सोलाई हरि आश्रममा लगी श्री कपिल मुनिका बाँधिदिया त्यस गरी। खोज्दै यो हयलाई सुत सगर फेर 60,000 जन पातालमा पुगी असोलाई तिनले देख्या कपिलका सँग। गाली ती सबले गर्या पनि तहाँ चोर्ने कपिल हुन् भनी भ्रमले गल्ती गर्या र ती सगर भस्मै भया सब भनी। तिनकै वंशज श्री भगीरथीजीले ठुलो तपस्या गरी गङ्गाजी कन ल्याई पितृकन सब मुक्तै गर्या त्यस गरी। उनकै वंश महाभयो प्रभुजीको श्रीराम अवतार यहाँ। तिनकै काम निमित्त आज हनुमान जान्छन् ती लङ्कामा। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी भन्दा सागरको वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपले हात जोडी बिन्ती गर्या आई फलफुल खाइ जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आयामा अहिले भनी मैनाकले यति बिन्ती जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खानु म जान्छु यसै हातले छुन्छु मलौ भनेर खुसीले छोएर कुद्या तसै। केही दूर हनुमान पुग्या पछि तहाँ एक सिमीका राक्षसी छाया पक्रिउ जन्तु खैती बलले खान्ती जलैमा बसी। पाताल बासिनी सिमीका उइथी सागर महाबस्ती त्यो घुम्ती रात माथि जननी यो प्रख्यात रहिराउको।
छाया पक्री उतार्न लागि हनुमानजीको गति बन्द भो। कसले बन्द गर्यो गति भनी दिशा दसमा जसै दृष्टिको देख्या तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परी एकैचोट दुई लात दिएर सहजै घुस्रुक तहीँ मरी। तहाँदेखि कुदी गएर हनुमान पहुँच्या जसै तिरमा लङ्कापुरी त्यहाँ त्रिकुट गिरीका देख्या उपर शिरमा। हनुमानजीको लङ्का प्रवेश र लङ्किनी संवाद। वरिपरि तैँ तिरमा वृक्ष फलफुल भरी छन्, जौन वनमा गर्दछन् पंक्षीले गुन, भमराहरू लताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा, सहजसित अरूले गर्न क्या सक्छ दावा। अति तखत पर्याको खुब अगमदेखि लङ्का, यहीँ घरी बसी झाँकी राति जहाँ यति शङ्का। घरिकन ठहराया यहाँ बस्छु र राति, सहजसित म जाँला जान त राति जाति। तहीँ बसी यति कामले बाँकी दिन सब बिताई, दिन बिति जब रात भो जान पाऊ चलाई। स्वरूप पनि ती सानो लिपस्या थ्या जसैता, दगुरी नजिक आइन् लङ्किनी पो तसैता। को हो सहज मलाई केही नगनी यो भित्र जाने भनी, चोरै होस् भनी लात उठाई तिनले एकचोट त हानिन् पनि। ठोक्या बामुठी उठाई हनुमानजीले जमिनमा परी, छादै त्यहीँ रगत उठेर छटपट जोडी बिन्ती गरी। लङ्कापुरी ती हुन् ती राक्षसी भई बस्तिन् सदा द्वारमा, जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् शरमा। लङ्किनी हो मलाई त जितिल्याउ यसले सक्यो राजगरी, रावणको त मरण हुने बखत भो आयो मरणको घरी। ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुनेछ राम अवतार, हर्ला रावणले र रघुनाथ सुग्रीव थिए मित्रचार। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर, गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर। तिनमा एका वीर आउला र तिमीले लात मारिदेउली जसै, हान्ला बामुठी उठाई र रगत छादै गिरौली तसै। रावणको तैसम्म आयु छ भनी भन्थ्या र सो बात सुनि, ब्रह्माको वचनै प्रमाण गरी भन्या लौ मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचामा, अशोका वनमा छ वृक्ष बढिया एक सिमसपाको तहाँ। ताहीँ छन् प्रभुकी प्रिय वरिपरि छन् राक्षसी गण पनि, भेटी गई रघुनाथै भन सबै यस्ता विपद छन् भनी।
आज भान्सामा पनि बस्नु सक्नु छैन अनि के गरी गर्नु? ओहो, मरिगयो नि। यता बरु अलि शीतल रहेछ।
धन्य भए म अहिले प्रभुको स्मरण भो, संसारको भएछ जो उता आज दूर भो। यस्तो मिल्यो मकन सँग र भक्ति अहिले, यस्तै रहोस् यहीँ म पाउन बिर्स्यु कहिल्यै।
होइन, हिजो त कलिलो थियो मम्मी यो इस्कुसको ऊ, आज त चिप्यो क्या हो?
जरियो होला नि।
हँ,
हनुमान लङ्का प्रवेश रावण समय सीता दर्शन हनुमान सीता संवाद।
पानीले पनि छिपिन्छ कि क्या हो? हिजो पट्याक पट्याक भएको दिएको।
जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीको फुर्यो नजर बाम हातै समेत खुब गरी। रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको, दक्षिण अङ्ग फुर्यो उसै बखतमा खुस मन भयो नाथको। सानो रूपली पछि सब सहर हेर्दै विचार खुब गरी, रावणको दरबार विषय पनि ढुँड्या चोटा र कोठा गरी। पाएनन् र कतामा जहाँ भनी तहाँ मनमा विचार भो जसै, सम्झ्या लङ्किनीको वचन र ती गया अशोक वनमा तसै। जो जो वृक्ष थिया ती इन्द्रपुरीमा सो सो त सब छन् त्यहीँ, रत्नैका सिँढी साफ असल जलभरि जस्तो तलाउ कहीँ। फलफुलले अति भार भएर रुखका हाँगाहरू सब पनि लत्केका भमरा र पंक्षी बहुतै रुखमा बस्याका अनि। बीचबीचमा सुनका हवेली पनि छन् उच्चा मणिको छ थम, जसमा छन् कति गर्नु वर्णन जहाँ हेऱ्यो तहाँ पक्की काम। यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया, देख्या सुन्दर सिमसपा र खुसी भई ताही ती दाखिल भया।
अधिक गम्भीर छाया सूर्यको ताप नपस्ने, उपर तही पहेँला बेसरा मात्र बस्ने, वरिपरि पनि नाना राक्षसीको सघेरा, रुखमनि तही सीता देखिन्थे धनेरा। भोकी मैली न्याउरीले त कपाल कोर्याकी, सब केस उसै लट्टा मात्र गर्याकी, खाली भुइँमा रुँदै बस्याकी तसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मनमनै अहिले कृतार्थै भया, जो सीता कन देखि आज खुसीले सीता समीपमा रह्या। साध्या काम पनि रामको भनी तहाँ खुसी भया त्यहाँ जसै, अन्तरपुरमा भयो र खलबल त्यो शब्द सुन्या तसै।
पकाउनु पर्ने रहेछ हेर कस्तो अँध्यारो भयो।
क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन् पातमा, आयो रावण जल्दी ताई नजिकै सब रानीले साथमा। कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि, आएनन् रघुनाथ भनेर रहँदा देखेछ सपना पनि। रामको दूत अति वीर आई बानर अशोक वनभित्र आइपसी, सीताजी कन देखिन गरी तहाँ पातभित्र लुकी बसी। मौका हेरिरहेछ हेर्न भनी यो सपना मिलेथ्यो जसै,
बल्छ छिप्पेको
साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै।
पानी त अरर हिजो कस्तो पेट्याक पेट्याक हान्दै हेरेर लिएँ कि
साँच्चै यो यदि हो भने असल भो दुर्वाच सीतामा जाई बोल्छु म सो सुनेर रिसले जाला र भन्ला त। मेरो दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच बोल्यो पनि।
साग पकाइहाल बाबाले पकाइहाल्नु
सीताले पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्, श्रीरामको चरणबिन्द मनले अन्तकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ सो देखि रावण तहाँ लाग्यो भन्न मलाई देखि किन हो लायो अधोमुख यहाँ। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ, ऊ भन्छन् कहाँ, मेरी हो यति भन्दथ्या तिनी भने आउनु पर्थ्यो यहाँ।
कति बज्यो दिनु?
माया छैन तिमी उपर नबुझी यो शोक मात्र गर्छौ उसै, यौवन व्यर्थ गयो विचार नगरी यौवन अफाल्छौ यसै।
9 बजिसक्यो।
बित्ने काल नफिर्ने व्यर्थ मनमा शोक गर्दछौ यो कति, मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयो भने त सबकी मालिक हुनेछौ म त, साह्रै प्रेम गरिराखौँला बुझ यहाँ बैगुनी छन् राम त। मानिस मूर्ख कृतज्ञ मानिसमा साह्रै अदम जोता छन्, शक्तिका पनि कम ती राम पनि यहाँ आउन क्या सक्दछन्। तस्मा छोड नराख रामतिर मन यस्तो भने थियो जसै, लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति यहाँ दुर्वाच बगबग गरी, राघवदेखि डराई छल नभनी एक सन्यासीको रूप धरी। जसै यज्ञ विषय हबी कुकुरले हर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिस त बुझिले मर्ला त्यसै कालले। सागर सोसी किसाङ्गु लगाई रघुनाथ आएर घेरा दिई, तेरो वंश विनाश गरेर पछि फेर प्राण खैँची तेरो लि। लैजानन् रघुनाथ मलाई भनी पो दिइन् जवाफ यो जसै, लाल लाल नेत्र गराई खड्ग पनि लिई काट्नै तयार भो तसै। मन्दोदरी बिनती गर्न अगाडि सार्दी, यो खड्ग टारू कसरी भनी चित्त धर्दी। पाउ परिन् तहाँ अति बिन्ती पारी, सब रिस समन परी पनि गराई त खड्ग टारिन्। रावणकी पटरानी मुख्य महिषी मन्दोदरी ती हुन्, कन्या तुल्य सुकीर्तिशालिनी भई अत्यन्त राम्री थिइन्। हेमा नामकी अप्सरा ती दुईटा हुन्, बाबु दानवमय यिनकै हुन् सुतवीर अक्षय कुमार औ इन्द्रजित नामका।